केही न केही ठाउँमा म लान्छु आज, किनकि मलाई तपाईँहरूलाई यसरी बोर फिल गराएर राख्न मनै लाग्दैन कि। त्यही भएर म कहीँ न कतै त लान्छु कि। अस्ति मैले पुल घुमाएर लिएर आएँ हाम्रो नजिकैको, र आज म कतै न कतै लान्छु। त्यो कतै न कतैमा फेरि म पनि गएको छैन अहिलेसम्म। म पनि आजै जाँदैछु, सँगै जाऊँ न भनेर म तपाईँहरूलाई पनि इङ्गेज गराएको कि। साउन्ड्स फनी, होइन त? यता पानी आइरहेछ, फेरि यता फेरि उता नि पानी आइरहेछ, तर बिचमा फेरि घाम लागिरहेछ। के भइरहेछ? नेटको तार बाँसबाट छुटेछ नि त्यहाँ। हाम्रो पनि फेरि यस्तै लानुपर्छ क्या तार। डिस्टेन्स लगभग 150 मिटर जस्तो छ। वर्ल्डलिङ्कको फेरि 150को तार आउँदो रहेछ, 110, 115 मात्र आउँदो रहेछ क्या। धान अब यत्रो भइसक्यो, बिस्तारै यो बढ्दै जान्छ, फेरि काट्ने बेला भइहाल्छ। त्यसपछि खाना नै खाना, भातै भात, चामलै चामल, धानै धान, फाँटभरि छ। यो स्याङ्जा जिल्लाकै वान अफ the ठुलो फाँट हो क्या। यो जतिको अरू पनि छ कि, तर एउटा यो पनि ठुलोमा गनिन्छ भन्न खोजेँ मैले। फेरि ए अन्त नि छ ठुलो भन्ने होइन, अन्त पनि छ, तर यो पनि ठुलोमै गनिन्छ, मैले त्यो भन्न खोजेँ। यस्तो छ हाम्रो फेरि बाटोमा पनि पानी हुन्छ है, पानी नै पानी छ कि। उही भन्नु झन् उही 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 उही, यहाँ खुट्टा नभिजेसम्म त हुँदै हुन्न क्या मलाई। यस्तो भिजाएपछि आनन्द हुन्छ क्या, चिसो। यस्तो नि हुन्छ बाटो। यो बाटो हो कि पानी बग्ने नाली हो, के हो यो? केलाई बाटोको लिस्टबाटै हटाउनु पर्यो। होइन, यो बाटो भन्ने हो भने पानी तर्काउने खालको व्यवस्था मिलाउनु पर्यो। बाटो हो भन्ने नि, तर यस्तो अवस्था राखिदिने कसरी बाटो हो त यो? कि बाटोको परिभाषै फेर्नु पर्यो। यस्तो छ अगाडि हामी फेरि ग्रिन हो क्या, अलवेज ग्रिन है।
फेरि ड्राइभरलाई धेरै डिस्टर्ब गर्छन् कि।
अझ 20 लिमिट 20। यस्तो मिहिनेत गरेर बनाएको, ढुङ्गा हालेर, ढुङ्गा र माटो काठ प्रयोग गरेर भएको रहेछ यो चिज। स्कुल पनि फेरि बोर्ड फेरि कति नयाँ, श्री सोरेग नमुना इङ्ग्लिस बोर्डिङ स्कुल वालिङ फेदी 2064मा इस्टाब्लिस भएको रहेछ र अहिले चाहिँ यो डिसमिस भइसक्यो। भित्र यस्तो रहेछ। तर कस्तो दामी हेर गराएको छ है, सही लाग्यो। यसमा त धेरै मिहिनेत त डेन्जर पर्छ त है, टेक्निक चाहियो। इँटा जस्तो कुरा भएन नि त, ठ्याक्क मिलेको। अनि ट्याक्क मिलाएको क्या।
खाइ
अहिले चाहिँ यस्तो छ स्थिति। कक्षा कोठा पनि ओहो नाइस। यो हो नि त, भित्र नि यति दामी छ है, ब्ल्याक बोर्ड रहेछ। तर के गर्ने, के भयो भयो खै। फोकस हेर्नु, फोकस।
टोक्दैन कि त्यसले? टोके त सिद्ध्याउँछ त्यसले।
सुन्तला त पुतो सानो रुखमा पनि कति मजाले फलेको। सुन्तलालाई हुने ठाउँ रहेछ कि आयो। हिँड्न पऱ्यो नि त अब।
डोरीले गर्दा जानु।
ए।
र अब भने हामी आइपुग्यौँ पञ्चमूलमा निर्माणाधीन 10,000 कुखुरा क्षमताको आधुनिक पोल्ट्री फार्ममा। चारैतिर हरियाली, प्राकृतिक वनस्पति, स्वच्छ हावा र शान्त वातावरणले यो ठाउँलाई अझ रमणीय बनाएको छ। र यस परियोजनाका परिकल्पनाकार हुनुहुन्छ खेमनारायण पौडेल। लामो समय आफ्नो जिम्मेवारी इमान्दारीपूर्वक पुरा गरेपछि उहाँले आफ्नो अवकाश अर्थात् रिटायरमेन्ट जीवनलाई आराममा मात्र सीमित नराखी कृषि र पशुपालन मार्फत नयाँ उदाहरण प्रस्तुत गर्दै हुनुहुन्छ। उहाँको मेहनत, दूरदृष्टि र सकारात्मक सोचले उमेरले होइन, इच्छाशक्ति र कर्मले नयाँ सपना पुरा गर्न सकिन्छ भन्ने प्रेरणादायी सन्देश दिन्छ। निर्माणाधीन 10,000 कुखुरा क्षमताको यो आधुनिक पोल्ट्री फार्म सञ्चालनमा आएपछि स्थानीय उत्पादन वृद्धि, रोजगारी सृजना र व्यावसायिक कृषि विकासमा महत्त्वपूर्ण योगदान पुग्ने अपेक्षा गरिएको छ। स्वच्छ हावा, हरियाली र प्राकृतिक मिनरल्सयुक्त मिठो पानीले पञ्चमूलको सौन्दर्यलाई अझ आकर्षक बनाएको छ।
अम्लेट खाने गरेर आउनु पर्ला है त।
र अङ्कल सधैँ यस्तो हँसिलो, मिलनसार र ऊर्जावान रहनुहोस् र फार्मले पनि ठुलो सफलता पाओस्, हाम्रो शुभकामना। र अब भने हामी वरिपरिको हरियाली, शान्त वातावरण र सुन्दर दृश्यको मजा लिँदै रमाइलो गर्दै फर्कियौँ। यस्तो ठाउँमा बिताएको केही समयले मन नै ताजा बनाइदियो।
काठ मुढा, आगो ताप्नु मुढाको कुरा सुन्नु बुढाको है।